नचलाउनु त्यो। Is this your discipline?
They don't have discipline.
त्यो भइसक्यो होला प्रड्युस, कस्तो मजाले बलेको हौ।
यहाँबाट साइडबाट खिच न, टेबलको बिच उता बिचमा मैले खाली छोडेर।
पड्क्यो पड्क्यो तलको।
तल अलिक भाँडो देखाउन किन?
ए बक्लोल।
बक्लो लागेको छ।
बलिसक्यो त्यहाँ, अक्सिजनै अक्सिजन छ त्यहाँ।
अब यो सफा गर्न टाइम लाग्छ।
सफा गर्दै गरौँ न हामी।
जे नि हुन सक्छ।
सफा गर्न अरू रियाक्सन छ कि नै?
यति आजलाई।
यति हो सर आज।
कार्बन डाइअक्साइड निस्किरहेछ, ग्यास कुन निस्किरहेछ?
Carbon dioxide.
Carbon dioxide. सब ग्यास सफै गर्छ त्यसले, हेर न ग्यास आफै क्लिन गरिदिन्छ टेस्ट ट्युबलाई आफै अटोमेटिकली। यो सल्फर डाइअक्साइड सेतो निस्किरहेछ नि, त्यो के हो?
Sulphur dioxide.
This is sulphur dioxide gas है।
बोल रहा।
Potassium oxide, sodium carbonate, माथि हो बोतल।
यो खुल्दो रहेछ नि, अर्को नखुले
Can you imagine एउटा लिक्विड यति भित्रसम्म बल्न सक्छ?
We can't. But now we can after seeing this reaction.
Science पढेर होइन कि गरेर पढ्ने विषय हो कि।
तिमीहरू त्यहाँ सफा गर्न आएको कि नाटक
युनिका सुन्नुहोस् है, सुन्नुहोस्, सल्फेरिक एसिडमा नाइट्रिक एसिड र नाइट्रिक एसिड हेर्नुहोस् त। फेरि नाइट्रिक एसिड है, त्यसमा हो एसिड र आइरनको प्रयोगबाट है त। स्टार्ट भइसक्यो क्या?
अनि
तपाईँ म भनेपछि जब ग्यासले रिलिज गर्न थाल्छ, कर्क दिनुहोस् न, एउटा कर्क बिस्तारै लगाइदिनुहोस् कर्कलाई, माथिबाट जस्ट टच गरेर राखिदिनुहोस्। भयो। अब यसलाई हामी हिट गरेपछि के दिन्छ?
अक्सिजन।
सोडियम नाइट्रेट वा पोटासियम नाइट्रेट, जुनसुकै नाइट्रेटलाई हिट गर्नुहोस्, त्यहाँबाट अक्सिजन के हुन्छ? रिलिज हुन्छ है त।
लङलङ घिमिरे।
यो त हामीले किन किन पढे
नाइनमा पढेको होइन?
नाइनमा पढेको ल्याबोरेटरी प्रिपरेसन
अक्सिजन हो, यही हो।
सर तपाईँ फर्स्ट टिचर हो नि?
फर्स्ट टिचर
अँ यस्तो
फर्स्ट टाइम हामीलाई ल्याबमा लगेर एक्सपेरिमेन्ट गराउनु भएको फर्स्ट टाइम।
ल्याब त के हो
यही उयो हल पनि यही हो, हल पनि यही
होइन।
कुखुरा पोल्ने हुन्छ नि, ब्लू फ्लेम हो त्यो चाहिँ युज गर्नु।
ए त्यो ठुलोवाला
ब्लू फ्लेम स्पिड हुन्छ कि
त्यो ग्यासबाट डाइरेक्ट जोडेर
नाइट्रेट मुखमा ब्राङ हाल्ला।
यसले होइन।
एउटा सानो सानो
युनिका कहाँ गयो?
युनिका घर गइसक्यो।
सर यसले गरौँ न।
1 बजे।
सर यसले गरौँ न। सर
सानो
किन कराउँछ रे त्यो?
यो बर्नर
अलिकति हाल त्यसबाट निकालेर हाल्नु न, त्यसबाट गरौँ, त्यसपछि त्यसलाई सानोमा टेस्ट गरौँ न यसलाई।
त्यो तेल छ है। पुचुक गरेर हाल्नु। सुरी खोल त्यो।
कम्ती अमाउन्टमा मात्रै गर्नुहोस् न सर।
सानो
के?
सोडियम अलि बाहिर।
सोडियम नाइट्रेट।
नाइट्रेट त्यही छ त, त्यही हो त्यो टिप्न त्यो।
अनि माथि
यो हटायो भने फेरि थाहै हुँदैन कुन केमिकल।
तेरो टाउको सानो छ क्या हो? खोल न यो।
मैले त्यो
तलाई रोलाई
खै त
ब्याग देऊ त रेसिका।
यसलाई कभर गर्नुहोस् न केही।
मेरो औँलाले कभर गर्नु मात्र हो।
गरौँ न, केही फरक पर्दैन।
अनि कसरी बाँड्ने?
पानी खासमा डाउनवर्ड डिस्प्लेसमेन्ट वाटरबाट गर्नुपर्छ हामीले।
त्यही पढाएको थियो।
सर यो पढ्यो भने के हुन्छ?
12 को के अरे 10 को नि हानौँ न सर।
औँला छेकारे क्या चारवटा औँला मेरो भोलि चारवटा औँला। कस्तो यहाँ पुस हान्नु।
त्यसबाट त ग्लो भइरहेको छैन, अनि जोडमा बल्छ कि एकदम ब्राइट ब्राइट भएर बल्छ।
आम्ला हटा भयो।
हल्का हल्का निस्किरहेको छ, ल निस्किरहेको छ, ब्राइट ब्राइट निस्किरहेको। लाइटर छैन? लाइटर
नगर न, हातमा
लाइटर ब्लास्ट भएको छ।
अर्को क्यान्डल ल।
आफै साइन्टिस्ट
म पनि साइन्सकै विद्यार्थी हो। ल ल्याउनुहोस् त एउटा काट्ने। च्यापा न एकजना माथि।
साबुन काटेपछि त्यसले के गर्छ?
अक्सिजन
खराब बनाउँछ।
पोल्छ। चिनीमा डुबाएपछि
हाँलाई भित्रै
दुधमा डुबायो भने दही भयो।
अनि ताने ताने हुन्छ।
दहीमा गऱ्यो भने पनिर।
छोड त ल।
सबरीलाई गऱ्यो भने रेसिकालाई गन्ध आउँछ।
यहाँ अक्सिजन रिलिज गर्यो भने
कस्तो
अक्सिजन रिलिज गर्यो भने ब्राइटली यसले बल्छ।
मिसन फेल।
मिसन फेल हुँदैन फेरि।
आयु कम भित्र कस्तो कालो भयो? उता भित्र हेर्नु यो
अब हेर, यहाँ ब्राइटली अब हेर, अरूले ब्राइट दिइरहेको छ कि फ्लेम ब्राइट भइरहेको छ, मतलब अक्सिजन हल्का हल्का रिलिज गरिरहेको छ।
कति गोरो
त्यो
खै सुरु टेस्ट गर्नु।
त्यो त डाउनवर्ड डिस्प्लेसमेन्ट अफ वाटर गरेरै हेर्नुपर्छ नि। Hydrogen burn itself but oxygen has to burn, होइन र?
हो, अलिक ब्राइटनेस बढ्छ कि यसको।
कस्तो हेप्यो यार। ओ कालो म गोरो
गर्नु न।
गर्दै हुनुहुन्छ त सर।
म त कहाँ छ अहिले यहाँ खोइ कहाँ रहेछ?
अहिले अघि राजी भए भए तिमीहरूको भाषा हो।
त्यसको नि जुत्ता छ।
बिल्ला हानिस है।
त्यो फ्लेम ब्राइटर भइरहेको
भइरहेको नि?
त्यही भएर तल
फ्लेम ब्राइटर हुनुको मतलब अक्सिजन यहाँ गइरहेको छ।
धुलो उड्यो।
आगो भएपछि पानी उड्नु पर्ने त।
ऊ त्यहाँ भने पानीमा।
मलाई यस्तो मन पर्दैन।
तर एउटा कुरा साँच्ची है।
नाइट्रिक एसिड वा अल्मुनियम भएको भए अलिक रमाइलो हुन्थ्यो।
किसन कति
के युज गर्नु?
कहाँ राति जस्तो त गर्नु सक्दैन, राति बेला चोरी गर्छ अनि।
पुरा एक्सपिरियन्स छ कि क्या है? एक्सपिरियन्स र जस्तो छ त है।
अब बिहान
लाग्यो है।
भयो।
अब फ्लेम ब्राइट भइरहेको छैन हेर्नु त। हो, फ्लेम ब्राइट भयो, ठुलो भयो। हो, यसले के प्रुभ गर्छ? अक्सिजन रिलिज भइरहेको छ।
खै त छोड्नु त।
के
यहाँ सेत लागेको
अब हेर्नुहोस्, यहाँ आउँदाखेरि फ्लेम अर्कै छ र यसलाई नजिक लाँदाखेरि फ्लेम अलिक ठुलो भइरहेछ है।
यता आयो।
सर फेरि एकचोटि।
यहाँ लाँदाखेरि फ्लेम सानो भयो, नजिक लाँदाखेरि फ्लेम ठुलो भइरहेछ, ब्राइट भइरहेछ। यसले प्रुभ गर्छ कि अक्सिजनै ग्यास प्रुभ भइरहेछ है। हेर्नुहोस्, फ्लेम अब एकदम ब्राइट भइरहेछ, ठुलो भइरहेछ।
हो सर।
यसले के प्रुभ गर्छ? कुन ग्यास प्रड्युस भइरहेछ यहाँ?
हाइड्रोजन। बस्न है कति उठिरहेको।
भाइ आयुष, क्लासमा जाने जाऊ।
यसले एउटा यहाँ सलाई ल्याएको छ बाले बाले।
Because oxygen helps in combustion.
Hydrogen आफै बल्छ, अक्सिजनले चाहिँ बल्नमा हेल्प गर्छ।
अब केही दुईवटा अझै रिएक्सनहरू छ, त्यसलाई बन्द गर्छु।